हेलो आदरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई जय मसीह साथै स्वागत छ हाम्रो न्यू क्रिस्चियन हब युट्युब च्यानलमा। दर्शकवृन्द, आज म तपाईहरुकै बीचमा उपस्थित छु तपाईहरुकै साथी रोशन रसाइली। दर्शकवृन्द, यदि तपाईहरु हाम्रो युट्युब च्यानलबाट पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने साइडमा रहेको रेड बटनलाई थिच्नुहोस् र सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनमा गएर अल बटन चाहिँ थिच्न नबिर्सनुहोस्, ताकि यस्तै नयाँ भिडियोहरू तपाईहरुको मोबाइलमा तपाईहरुले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ र कुनै पनि भिडियो हाम्रो मिस गर्न सक्नुहुने छैन। दर्शकवृन्द, आज म तपाईहरुको बीचमा महत्त्वपूर्ण भिडियो मार्फत महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा हामीले टी40 मेथडमा अपनाइने ख्रीष्टका 10 आज्ञा मध्ये पाँचौं आज्ञा प्रेम गर्नु भन्ने विषयमा बनाएको थिएँ। त्यो भिडियो तपाईँले हेर्नुभएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा गएर म त्यो भिडियोको लिङ्क चाहिँ राखिदिनेछु, तपाईँले त्यहाँबाट गएर पनि हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको लेसन रहेको छ अब उपरान्त पाप नगर, अब उपरान्त पाप नगर है। यस कारणले गर्दा पाप भनेको परमेश्वरको विरुद्धमा गरिने हरेक क्रियाकलापहरू, जस्तै विभिन्न प्रकारको झुट, चोरी, डकैती, बलात्कार, ईर्ष्या, डाहा, क्रोध, झगडा, लम्पटपन, अरूको बदख्वाई गर्नु, अरूको अनि ईर्ष्या गर्नु, डाहा गर्नु, सम्पत्तिमाथि लालच गर्नु, सबै कुराहरू के हुन् त पापका उदाहरणहरू हुन्। त्यही भएर बाइबलले भन्दछ कि यूहन्ना रोमी 3:23 पद अनुसार सम्पूर्ण मानिसले के गरेका छन्? पाप गरेका छन्। त्यो पाप गरेको कारण परमेश्वरको महिमाबाट तिनीहरू के भएका छन् त? चुकिरहेका छन्, वञ्चित भएका छन्। त्यस कारणले गर्दा अब यी पापी मानिसहरू के त? पापी मानिसहरू जब प्रभु येशू ख्रीष्टमा पापको पश्चाताप गरिकन प्रभु येशू ख्रीष्टमा विश्वास अनि त्यसपछि स्वीकार गर्दछन्, एज अ एउटा मुक्तिदाताको रूपमा विश्वास गर्दछन् र मुखले स्वीकार गर्दछन् भने तिनीहरूको पाप प्रभु येशू ख्रीष्टले क्षमा गरिदिनु भएको हुन्छ। त्यही भएर उहाँले त्यो समयदेखि नै उहाँले यो भन्नुभएको छ कि अब उपरान्त तिमीले पाप नगर। दर्शकवृन्द, अब पाप भनेको मैले अघि नै भनिहालेँ, विभिन्न प्रकारका पापहरू रहेका छन्, जस्तो खराब कुराहरू है। अनि त्यस कारणले गर्दा पापको सुरुवात चाहिँ कहाँबाट भयो त भन्दा यो संसार उत्पत्ति जब भयो त्यो समयदेखि नै आदम र हव्वाबाट पापको सुरुवात भएको थियो। परमेश्वरले नखानु भन्नुभएको, नगर्नु भन्नुभएको कुरा मानिसले गरेको कारण मानिसमा पाप आयो र त्यो पापले राज्य गर्यो र मानिस पापमा फस्यो। त्यस कारणले गर्दा बाइबलमा परमेश्वरले चाहिँ येशू ख्रीष्टले दुई पटकसँग अनि सम्म उहाँले चाहिँ यो भन्नुभएको छ कि अब उपरान्त पाप नगर। जुन कुरा तपाईँले हेर्न सक्नुहुन्छ यूहन्नाको पुस्तक 5 अध्यायको 1 पददेखि 14 पदसम्म, जो 38 वर्षसम्मको पक्षघाती व्यक्ति छ, त्यहाँनिर एउटा पोखरी थियो। त्यो पोखरीमा चाहिँ त्यहाँनिर स्वर्गबाट स्वर्गदूतहरू ओर्लिएर त्यो पोखरीमा भएको पानीलाई अनि छचल्काइदिनुहुन्थ्यो र त्यो पानी छचल्किएको बेलामा जो पनि रोगी बिमारीहरू र पापी व्यक्ति त्यो पोखरीमा गएर डुब्यो भने, नुहायो भने त्यो व्यक्ति के हुन्थ्यो त? रोगबाट मुक्त हुन्थ्यो, निको हुँदथ्यो। र त्यही प्रतीक्षामा, त्यसकै माने पर्खाइमा एकजना 38 वर्षसम्मको व्यक्ति त्यो पोखरीमा गएर उसले अनि आफ्नो जुन पक्षघाती रोग थियो त्यो रोगलाई चाहिँ उसले निको पार्न चाहन्थ्यो। तर उसको विडम्बनाको कुरा भनेको उसको मनमा के थियो त? पापले भरिएको थियो, जो नदेखिने पाप उसले गरेको थियो है। नदेखिने पाप चाहिँ उसले गरेको थियो, जो मनमा उसले नराम्रो नकारात्मक कुराहरू सोचेको कारण ऊ चाहिँ उसले नदेखिने पाप गरेर उसको पाप चाहिँ पापले गर्दा ऊ निको हुन सकिरहेको थिएन। र त्यसपछि त्यही समयमा येशू प्रभु त्यो ठाउँमा जानुहुन्छ र त्यो व्यक्तिलाई देख्नुहुन्छ र उहाँले भन्नुहुन्छ, तिमी के चाहन्छौ? उसले भन्छ, म निको हुन चाहन्छु। अनि येशूले भन्नुहुन्छ, तिम्रो ओछ्यान उठाऊ र तिमी आफ्नो घर जाऊ। अनि त्यो व्यक्ति जुरुक्क उठ्छ र अनि त्यसपछि ऊ निको हुँदछ। अनि त्यसपछि ऊ निको भएर फेरि जाँदछ र फेरि प्रभु येशू ख्रीष्टले केही समयपछि मन्दिरमा उसलाई भेटाउनुहुन्छ, अब तिम्रा पाप क्षमा भएका छन्, अब उपरान्त तिमीले पाप नगर भनेर चाहिँ येशूले भन्नुभयो। त्यस कारणले गर्दा उहाँले त्यो व्यक्तिलाई निको पार्नुभयो र भन्नुभयो कि अब उपरान्त तिमीले पाप नगर भनेर चाहिँ भन्नुभएको छ। त्यस्तै प्रकारले अर्को पनि रहेको छ यूहन्नाको पुस्तक 8 अध्यायको 1 देखि 10 पदसम्म। यहाँनिर अनि यो देखिने बाहिरी पाप हो, जो चाहिँ यहाँनिर एकजना सामरी स्त्री रहेकी छ, जो सामरी स्त्री जसले चाहिँ व्यभिचार गर्दथे। अनि त्यो सामरी स्त्रीले व्यभिचार जो फिजिकली बडीबाट उसले त्यहाँनिर के त अनि जुन व्यभिचार चाहिँ उसले गर्थे। त्यस कारणले गर्दाखेरि अनि यो एउटा देखिने पाप हो जसले चाहिँ शरीरबाट चाहिँ गर्दथे। र त्यस कारणले गर्दाखेरि जब एक दिन अनि त्यो व्यभिचारी स्त्री, सामरी स्त्री येशू कहाँ जान्छ र ऊ एकदमै येशूलाई चिन्दछ र येशूसँग आएर उसले के गर्छ त, उसले चाहिँ त्यहाँनिर एकदमै क्षमा माग्छ, पश्चाताप गर्छ र प्रभु येशूले उसको हृदय जाँच गरिकन भन्नुहुन्छ, अनि नारी तिम्रा पाप क्षमा भएका छन्, अब तिमीले अब उपरान्त पाप नगर भनेर चाहिँ भन्नुभयो है। त्यस कारणले गर्दाखेरि यहाँनिर दुई पटकसम्म येशूले यहाँनिर अब उपरान्त पाप नगर भनेर चाहिँ भन्नुभएको छ। त्यस कारणले गर्दा हामी विश्वासी जनहरूले फेरि फेरि पनि हाम्रो पाप क्षमा भइसकेको छ, फेरि फेरि पनि हामीले दोहोऱ्याउनु हुँदैन है। यहाँनिर हामी देख्न सक्दछौँ कि पाप भनेका दुई किसिमका पाप, मानिसले दुई प्रकारले पाप गर्दो रहेछ। एउटा देखिने पाप गर्दो रहेछ, एउटा नदेखिने पाप। अब देखिने पाप भनेको जो शरीरको आँखाले र शरीरको कुनै पनि भागले अनि गरिने नराम्रो पापहरू देखिने पाप भयो। र नदेखिने पाप भनेको जो मनमा नराम्रो सोचेर कसैको विरुद्धमा नराम्रो सोच्ने, नराम्रो गर्ने, त्यो चाहिँ के हो त अनि नदेखिने पाप हो। त्यस कारणले गर्दा प्रायःजसो अधिकांश मानिसहरू देखिने भन्दा पनि नदेखिने बढी पाप चाहिँ गरिरहेका हुँदछन्। त्यो भएर प्रभु येशू ख्रीष्टले यही भन्नुभएको छ कि विश्वास गर्ने व्यक्तिहरूलाई अब उपरान्त पाप नगर चाहिँ भनेर भन्नुभएको छ। अब पापको मुख्य स्रोत भनेको के हो त है? पाप चाहिँ कसरी मानिसले पाप गर्न बाध्य हुँदछन् त है? यहाँनिर यहोशूको पुस्तक 7 अध्यायको 20 देखि 21 पदसम्म एकजना पुरानो करारमा आकान भन्ने व्यक्ति छ। यो आकान भन्ने व्यक्तिले जुन यहाँनिर यहोशूहरूले त्यहाँनिर जुन परमेश्वरको भवनमा रहेका ती सुन चाँदीहरू चढाएका र ती चाँदीहरू छन्, अनि त्यो आकानले त्यो सुन चाँदीलाई देख्छ र उसको मनमा अनि के गर्छ, लालच आउँछ र उसले त्यसलाई त्यहाँबाट चोरेर आफ्नो घरको अनि जमिन मुनि खनेर राखेको हुन्छ। अनि त्यो समयमा यहोशूहरू जो ऐ सहरलाई चाहिँ कब्जा गर्न गइरहेका थिए, त्यो समयमा उनीहरू असफल भए। किन? परमेश्वरले त्यहाँनिर तिनीहरूलाई भन्नुभयो, तिमीहरूका मानिसले मेरो विरुद्धमा केही गलत गरेको छ, अनि जबसम्म उसलाई तिमीहरूले भेटाउँदैनौ अनि तिमीहरू यो सहरलाई जित्न सक्दैनौ। त्यसपछि यहोशूले सबै त्यहाँनिर अनि मानिसहरूलाई जम्मा गराएर आकान चाहिँ देखा परेको छ। अनि आकानले सहजै स्वीकार गरेको छ, हो मैले त्यो देखेँ र त्यसपछि ममा पाप आयो अनि मैले लालच गरेँ, त्यसपछि त्यसलाई लिएर मेरो घरको जमिन मुनि मैले खनेर राखेको छु, त्यसमा लुकाएर राखेको छु। अनि त्यसपछि अनि यहोशूले सबै अनि सेनाहरूलाई पठाउँछन् र त्यो सबै सुन अनि चाँदीहरू लिएर आउँछन् र अनि त्यसपछि आकान र उसको सब परिवारलाई त्यहाँनिर ढुङ्गाले हानेर मारिएको छ पुरानो करारमा है। अर्थात् यहाँनिर पाप गर्ने व्यक्तिहरू मारिन योग्यका भएका छन्। त्यस कारणले गर्दा अनि पापको मुख्य स्रोत भनेको आँखा हो है। जो आकानले चाहिँ त्यहाँनिर आँखाले देख्यो अनि त्यसपछि मनमा लोभ ल्यायो, त्यसपछि उसले हातले गएर त्यसलाई चाहिँ समात्यो। अनि त्यस्तै प्रकारले यहाँनिर अनि के छ त भन्दाखेरि उसले अनि यहाँनिर त्यसरी चाहिँ पाप गरिरहेको छ। पापको परिणाम भनेको उसको अन्तिम दशा भनेको मृत्यु थियो। अनि त्यसपछि यहाँनिर अर्को रहेको छ, पापबाट हामीहरू कसरी बच्ने त? पापबाट हामी कसरी बच्न सक्दछौँ? यहाँनिर याकुबको पुस्तक 4 अध्यायको 7 पद अनुसार दियाबलसको विरोध गर्नुपर्छ अनि त्यो हामीबाट भाग्नेछ है। हामीले के त पापबाट बच्नको लागि हामीले सबभन्दा पहिला त हामीले के गर्नु पर्यो त? झुटको पिता भनेको दियाबलस हो, अनि त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ त? इन्कार गर्नुपर्ने, त्यसको विरोध गर्नुपर्ने हुन्छ। यदि तपाईँको हृदयमा कुनै पनि किसिमको नकारात्मक कुराहरू आउँदछन् अर्थात् दिमागमा खेल्दछन् भने त्यसलाई तपाईँले के गर्नु पर्यो? इन्कार गर्नु पर्यो। अनि रोमीको पुस्तक 7 अध्यायको 12 देखि 14 पदसम्म अनि आफ्नो शरीरले पाप गर्न नपरोस् भनी आफ्नो मरणशील शरीरलाई के गर्नु पर्यो त? परमेश्वरको अधीनमा सुम्पिनु पर्यो है। यहाँनिर हाम्रो शरीरले यदि पाप गर्न लाउँछ भने हाम्रो शरीरमा भएका हरेक कुराहरू परमेश्वरको अधीनमा हामीले छोड्नुपर्ने हुँदछ। यदि परमेश्वरमा चाहिँ हामीले राख्यौँ, परमेश्वरमा छोड्यौँ भने हाम्रो पापहरू हामीले पाप गर्न सक्दैनौँ र हामी पाप गर्नबाट हामी वञ्चित र जोगिँदछौँ।
अनि त्यस्तै प्रकारले चाहिँ हामीले के गर्नुपर्ने छ त? हाम्रो शरीरको अङ्गलाई पापमा होइन तर परमेश्वरको महिमामय काममा प्रयोग गर्नुपर्दछ। अब ओठ नराम्रो शब्द निकाल्ने होइन तर के गर्ने त? परमेश्वरलाई धन्यवाद दिन, वचन बोल्न प्रयोग गर्नुपर्दछ। विशेष गरिकन हामी बोलेर पाप गर्दछौँ, हैन? त्यही भएर हाम्रो ओठ भनेको यो नराम्रो शब्द बोल्नको लागि होइन, यो भनेको के हो त? अनि परमेश्वरलाई प्रशंसा र परमेश्वरलाई महिमा र परमेश्वरको वचन चाहिँ बोल्नको लागि ओठलाई हामीले प्रयोग गर्नुपर्छ। त्यस्तै प्रकारले खुट्टा भनेको हाम्रो पापका काम गर्ने होइन तर सुसमाचार प्रचारमा प्रयोग गर्नुपर्दछ। त्यस कारणले गर्दा हामी हाम्रो शरीरमा भएका हरेक अङ्गहरू छन्, यी हरेक अङ्गले परमेश्वरको महिमा हुने खालको हामीले काम चाहिँ गर्नुपर्दछ। दर्शकवृन्द, आज तपाईँहरूले यो भिडियोमा आजको लेसनबाट तपाईँले बुझ्नुभएको छ कि अब उपरान्त पाप नगर। विशेष गरिकन पापको ज्याला मृत्यु हो। यदि हामीले पाप गर्दछौँ भने हामीले पाउने त्यो ज्याला इनाम भनेको नै मृत्यु हो प्रिय मित्र। त्यही भएर येशूले त्यही भएर भन्नुभएको छ, अन्जानमा गरेका पापहरू उहाँले क्षमा गरिदिनुहुन्छ र फेरि पनि जानी जानी पाप गर्छ भने उसलाई प्रभुले के गर्नुहुन्छ त? सजाय चाहिँ दिनु नै हुन्छ। ऊ अलरेडी नै के हुन्छ त? उसको पापको ज्याला, उसले पाप गरेको कारण उसले सजाय भोग्नै पर्ने हुन्छ। त्यस कारणले गर्दा अब हामीले कहिले पनि जानी जानी पाप चाहिँ गर्नु हुँदैन। त्यसै कारण प्रभुले अब उपरान्त पाप नगर भनेर चाहिँ भन्नुभएको छ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? तपाईँले हाम्रो कमेन्ट बक्समा गएर अनि तपाईँले आफ्नो प्रतिक्रिया भन्न सक्नुहुन्छ, ताकि हामी यस्तै नयाँ भिडियोहरू बनाउनलाई उत्साह चाहिँ हामीलाई मिल्नेछ।